रेडी भएको, अब हामी जाने। हेलो, हाई, म चाहिँ रेडी भइसकेँ। हाम्रो ब्याग चाहिँ यहाँ छ, आमाको ब्याग त्यहाँ छ, अनि म चाहिँ कफी खाँदैछु। हामी चाहिँ घरबाट निस्किसक्यौँ।
सागरलाई फोन गर्दा।
किन गर्नु?
चाबी बाहिर छ भनेर।
उसलाई थाहा भइहाल्छ नि त हौ। यहाँनिर चाहिँ हिँडिसक्यौँ, बडाले चाहिँ हामीलाई पुरा गयो भेना। यहाँनिर दुईजनाको चाहिँ उहाँ पुरा बोकाइ बोकाइ हुँदैछ। मैले पनि यहाँ यत्रो बोकिरहेको छु यहाँ। के चाहिँ छोरा लिएर आउनुलाई अरे। माइजू, भान्जा, आमा, बडा। बडा, अनि के हो, तपाईँ चाहिँ तपाईँको घरमा जानु लागेको हामी, तपाईँ चाहिँ यहाँ बस्नुहुने अनि हामीलाई चाहिँ छैन होइन, त्यस्तो ठिकै छ, केही छैन। दुईजनाको ब्याग त नि सेम सेम छ त। अस्टिनको, अस्टिन यता हेर त, अस्टिनको आउटफिट पुमा पुमा, आमा टी सर्ट पनि यतिको चाहिँ हुनुपर्छ। म चढेर सरर जाने होइन अब चिसो खानुलाई। लु बाई बाई, राम्रोसँग बस्नु ल। के हो के ब्याग अगाडि ल घरबाट निस्किएर धरान आइसक्यौँ। आया हातै गल्यो त हौ। मकै पनि बोकिरहेको छु, मकै खाजा खाएर अनि हामी उकालो लाग्ने। यहाँनिर चप खाएको स्टार्ट चाहिँ, तर बिर्सेर मैले चाहिँ भिडियो गर्नु बिर्सेछु र।
मिठो, साह्रै मिठो, अचम्मै मिठो, आलु मिठो।
अचम्मै मिठो, कसरी मिठो, दामी दामी क्या मिठो लाग्यो मलाई पनि। दामी छ दामी खानु।
घुम्नु गएको चाहिँ नि त यहाँ आमा भएर यो मम्मीलाई त मैले केही देखाउनु हुँदैन, आलस गर्नुहुन्छ हौ भन्छ त मलाई।
कहिले निकै जाने आइस नगर है तिमी यहाँ आएर आइस गऱ्यौ अरे।
अब
हाम्रो चाहिँ किमा नुडल्स आयो, किमा नुडल्स खाने, खाजा खाने अनि हामी चाहिँ जाने। मिक्स गर न। के बनायो? कस्तो छ यम्मी? तानेर खाऊ न अलिकता हौ। कस्तो भयो मिठो? दामी दामी, कस्तो मिठो छ कि आमामामा। भानुचोकमा आएको छौँ, यहाँ पानी परेर सबै भिजेर, पानी भिजेर। अस्टिन पानीले भिज्यो, ऊ पनि लत्रकै। हजुर त पनि अगाडि बस्नु।
लु न मान्छे राखिदिनु भयो त।
राखौँ न नि, हो अरे त, यही होला नि। अगाडि दुईवटा पछाडि दुईवटा भन्नुपर्छ। अगाडि चाहिँ म बस्छु। सामान हाल्नु न, आउनु होला, यही होला। यो पनि हालिदिनु हाम्रो मकै।
अनि अरू के छ?
अरू त हजुर स्प्राइट त होइन। परेर चाहिँ यहाँ टक्क धरानको घन्टाघर तल बसिरहेको छौँ। अस्टिन राई यहाँ छ, आमा
हेलो हेलो,
दुईजना फोनमा व्यस्त। म चाहिँ गाडीले मात्छु, त्यही भएर म चाहिँ यहाँ बसेको छु। जहिले पनि मेरो चाहिँ अगाडि झ्यालमै हुनुपर्छ ठाउँ। धरानबाट लाग्यौँ, धरानबाट उकालो लाग्यौँ है। अब पानीको मौसम, धरानको वेदर चाहिँ दामी छ, दामी। यहाँ बसेको छु म।
लास्टै जाडो हुने रहेछ। म त जर पऱ्यो धरानमा भन्दा यहाँ माथि अलिकति झन्, यहाँ त झन् ओभर पानी पऱ्यो। माथि त हिलेमा त झन् अब जाडो हुन्छ, जाडो। यस्तो छ वेदर, बाफ्रे। अहिले नै यस्तो दामी वेदर भइसक्यो, माथि झन् कस्तो वेदर होला। भेरेटारको वेदर चाहिँ यस्तो छ। हामी चाहिँ भेरेटार आइपुग्यौँ। गीत बजिरहेको छ, कपिराइट लाग्छ। भेरेटार बजार, बजार, बजार। ल फेरि यहाँ त उयो छ त, नेटवर्कको बाटो। यता के अरे यो ताप्लेजुङ जाने बाटो, यो भनेको हिले धनकुटा जाने बाटो। यो ठाउँलाई चाहिँ के भन्छ यहाँलाई? मूलघाट। यो चाहिँ मूलघाट। यहाँबाट ताप्लेजुङ कस्तो दामी आँप फलेको हौ यहाँ त। आँपै आँप नि, बाफ्रे, कति धेरै बोट, धेरै आँपै छ त हौ। ल मूलघाटबाट हामी चाहिँ, मूलघाटमा त उयो थियो होइन, अनि पुल थियो होइन? ए मूलघाट आइपुग्यौँ है, मूलघाट। फिर भी ये सोचा दिल ने, अब जो लगा हूँ मिलने, पूछूं तुझे एक बार, तू ही ये मुझको बता दे, चाहूं मैं या ना। मूलघाट है, मूलघाटमा। अभी मैं ना देखूं ख्वाबों को, आँपको बगानै रहेछ त हौ, बाफ्रे, कति धेरै आँपै आँप। यो बगानै हो। ओहो, मूलघाट, मूलघाट। के खाऊँ त मूलघाटमा? वा, माछै माछा पाउँदो रहेछ। कति धेरै आँप, बाफ्रे, आँपको खानी रहेछ, खानी यहाँ। आँप खाने। अँ, सानो सानो, मिठो त खासै छ जस्तो लाग्दैन हो। आँप, आँप, आँप खानेमा आँप यतिको त हुनुपर्छ। हामी चाहिँ धनकुटा बजारमा आइपुग्यौँ। के भयो? सुत्यौ तिमी? उठ त यता। सुतेर उठ न, उठ उठ। खै हेरौँ त। ला, झन् झन् खायो, झन् झन् खायो अरे। खै यता देखा त, म सुतेर त यस्तो भयो। धनकुटाको मौसम यस्तो छ। हिले कतिखेर पुऱ्याउँछ, म त एक निन्द्रा निदाएछु। चिसो चिसो मौसम, यस्तो दामी। वाउ। देखाएको चाहिँ होइन ल, देखाएको। यस्तो मौसममा आउनु चाहिँ मजा हुन्छ ल। वाउ, यस्तो मौसममा बजार आइपुग्यौँ। तौबाको भाँडाको फोटै खिच्न पाइनँ। बजार हो, पानी नै परिरहेको छ यहाँ त। मौसम पनि यस्तो खतरा छ। मजा आइरहेको छ, मजा गाइजहरूलाई। मजा आइरहेको छ। म चाहिँ निदाएर अनुहार पनि यस्तो भइरहेको छ फुस परेर। हामी त आइसक्यौँ है, आइसक्यौँ। अर्को खोइ पहेँलो, ए, निलो झोला चाहिँ यसमा।
होइन, हाम्रो हरियो झोला।
निलो के, निलो? निलो चाहिँ खोइ? खोइ कहाँ छ निलो?
कसको निलो? निलो हालिसक्नु।
निलोमा तेलहरू हालेको थियो नि त। ए, ल जाउँ। यस्तो छ मौसम चाहिँ यहाँको, पानी परिरहेको छ। घर चाहिँ आइपुग्यौँ। ए, नाइ, लड्छ।
ल, ल, तल जानु न, के भयो?
हँ?
के के स्केटिङ खेल्छ पहाडतिर?
चिप्लेर फेरि घर यही हो हिलेको। यो चाहिँ बिजुली अफिस भरानी। होइन, यहाँ पहिले त यस्तो थिएन होइन, अहिले त कस्तो भएछ? त्यही त नि, पहिले त अर्कै थियो म आउँदा, अहिले त अर्कै भएछ। घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले हो। कसरी अलिक उयो भनेको चाहिँ कस्तो जाडो भएन भनेको होइन?
ए उम्लिसकी।
यस्तो उकालो यहाँ हिलो। ए मलाई त अरू होइन टोइलेट लागिसक्यो हो, जाउँ न त टोइलेट। लु अनि टोइलेट लाग्यो हौ, माथि छ टोइलेट चाहिँ, यहाँ आउनुपर्छ, राम्रो हुने रहेछ एक्सर्साइज चाहिँ, आउनु जानु जे होस्। हेलो अस्ट्रिन, कस्तो भइरहेको छ?
ल्याउ न भाइजा।
ओ तिमी लङ आम्मामामा, लु मरेँ म पनि।
अँ
म त बाहिरबाट आउँदाखेरि चाहिँ पुरा उयो अरे नि, अहिले चाहिँ यहाँ पुरा हेर न फेरि उता
भ्लगमा चाहिँ नआउनु है। मेरो त केही छैन त्यस्तो।
ऊ यहाँनिर लुगा, यहाँ यता हेर्नु त तपाईँ त आम्मामामा पुरा टोपी सोपी लाएर अनि यस्तो, म त यहाँ हाफ प्यान्टमा आएको।
टाक्ले
आमाको हेर न फेरि आमा।
भालुको
लु त घरमा पसल
जानु त ल।
पसल चाहिँ डाङडुङ सिध्याएको रहेछ कि पैसा चाहिँ छैन।
आमामामामामा। ए पैसा चाहिँ छैन हो। ए किचन त वाउ, दामी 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 दामी, सही हो। ए सानो छ हौ, त्यसले त नि
यहाँ चाहिँ जुक्काले खायो अरे।
जुक्काले यत्रो यहाँ खाएर यहाँ कहाँनिर उयो।
हामी चाहिँ अहिले पानी भर्नु जानु लागेको धारामा।
गाउँले जीवन यसरी पानी भरेर जाउँ लु, भिडियो गर्दै आउला, हामी चाहिँ पानी भर्नु जाउँ।
पिट्लेर लड्न भिडियो गर्ने मान्छे चाहिँ
ननिस्किनु है तपाईँ चाहिँ।
लुगा टाँसिने है अहिले।
हौ मलाई नै डर लाग्ने, मलाई चाहिँ फेरि टाँसेको।
अगाडि म चाहिँ त्यस्तो
मलाई त अनि म त उफ्रिँदा उफ्रिँदा गरेँ।
अनि यहाँ चाहिँ पहाडी।
पुरा भरिहालेछ एकैचोटि। चाहिँ आफ्नै बारीको अर्ग्यानिक के अरे उयसको सिस्के ला इस्कुसको मुन्टा केलाउँदैछौँ हामी चाहिँ यहाँनिर आएर।
इस्कुसको मुन्टा
कस्तो अँध्यारो भएको बेलुका भएको जस्तो भइरहेको छ नि।
बाहिर पानी परिरहेको छ।
केलाउँदैछौँ। अश्विन राई चाहिँ के गर्नुहुँदैछ? घरमा आएर चाहिँ घरको एकदम प्योर
कति वर्ष भयो त्यो बनाएको त।
बडीले आफै बनाउनु भएको तङ्बा चारजनाको लागि रेडी। तङ्बासँग खाने हो के खाने हो, सुकुटी खानुपर्ने हुन्छ।
बुढेसकालको सहारा त बनिसकेको
बुढेसकालको साग आफै बनाउनु भएको त्यो माथिको पनि लु हौ।
यो यहीँ हो कि यो जोडेको अर्को? ए हाम्रै होला हौ।
गाइस हामी चाहिँ आएर चाहिँ खाइदिउँ, एक तङ्बा खाइदिएपछि त भल्ला त यो मान्छेले सुत्यो, म पनि सुतेछु हो। कस्तो अलस ओला रुगा मार्गी लाग्यो अरे। लु मलाई म चाहिँ सुतेँ नै हौ, भन निन्द्रा नै लाग्यो मलाई त। एक तङ्बा खाएपछि त मान्छे त ठाउँमा आइहाल्यो। अब एकछिन बाहिर निस्किने हो, अनि हामी अहिले एकछिन बाहिर जाने भनेको खै के गर्नु हुँदैछ हौ। आम्मामा तपाईँ चाहिँ अहिले नै साङसुङ गरिहाल्नु पर्ने। कहाँ जानुभयो आमा चाहिँ? उतापट्टि होइन, सुत्नु आएको हो कि यहाँ के गर्नु आएको? आज यो पुरा सुतेर लुगा पनि के सुतेको जाडोमा सिरक तानीहरू सुत्दिएको। आमा अघि त कस्तो पानी उयो भएको त केही देखेको थिएन ढुसीले, अहिले चाहिँ यस्तो भएछ। ए अघि चाहिँ पानी परेर ढुस्यो लाग्दा एकैछिनमा यस्तो हुन्छ। यहाँको त मौसम बुझ्नै गाह्रो। त्यहाँबाट अघि चाहिँ मैले पानी बोकेर टिकटक बनाएको। ए यस्तो छ मौसम एकैछिनमा यहाँ त के हो के हो। मौसम त बुझ्नै गाह्रो। अघि आउँदाखेरि अन्धकार भइरहेको थियो, अहिले फेरि बेलुका कति बज्यो अहिले?
4:40।
हँ?
4:40।
4:40 भयो अहिले। मलाई अघि यहाँनिर जुक्का टाँसिएर अघि मेरो यहीँनिर यो झारमा, त्यो झारमा पनि जुक्का टाँसेर। यहाँको घरहरू चाहिँ यस्तो छ। परेको नानी कहाँ चढेको त? यहाँनिर हो
स्टाइल हे।
यहाँ आर्मी ब्यारेक यस्तो हुन्छ यहाँको घरहरू। ए म त मऱ्यो पेट दुखेर के भयो। हामी चाहिँ रेडी भएर अब बजार जान लागेको होइन, हिरोनी भएर।
हिँडेर जाने हो,
आमा चाहिँ आमामा
हिँडेर जाने हो, हिँडेर जाने हो।
उठ्यौँ अब हिले बजार हिँडेको।
आमा,
जाडो छ यहाँनिर लास्टै।
मम्मी, हिँडेर जाने हो।
अनि हिँडेर त जानुपर्छ त अनि यहाँ त। हामी चाहिँ हिले बजार लागेको, अब राति राति भइसकेको छ। हाम्रो यहाँ ग्रेन्डपा हुनुहुन्छ, ग्रेन्डमा।
केरेनमा
अघि त्यस्तै भनेन होइन?
यहाँ यो हो,
ए यहाँ हो, ए यहाँ खोल्दा हामी त थिएनौँ त, यहाँ खोल्दा आएको थिएनौँ त हामी।
यहाँ आएको त खुट्टा गएर आउँदा आएको थियो
निकिता पढेको स्कुल सानोमा, निकिता छ्यामा पढेको स्कुल अस्टिन देखिस्, राम्रो छ। हामी चाहिँ हिले बजार जाँदैछौँ, राति भइसक्यो।
ये होइन हिले।
अँ हिले, तर कस्तो यो कालिम्पोङ जस्तो लागेन,
काठमाडौँ जस्तो लाग्यो।
काठमाडौँ जस्तो? काठमाडौँ जस्तो चाहिँ होइन ल भाइ। भाइ तिमी यस्तो कुरा नगर त। सबजना गाइजहरू माथि चाहिँ, तल चाहिँ पुरा जाडो गर्मी अरे, यहाँ चाहिँ आम्मामा सबजना ज्याकेट लाएर टोपी ओढेर यत्तिको हुनुपर्छ। चराइ चरा छ त हौ, चराइ चरा। हिले मिनी मार्ट, कफी सबै छ यहाँ हिले बजारमा पनि। के हौ हिलेको चाहिँ अब आज खिचौँ न तङ्बा चोकै, तङ्बा चोक सबैको खिचौँ। कालोमा चाहिँ केही देखिँदैन रहेछ। तङ्बा फोटो खिच्ने पनि अन्धकार। ओइ गाडी आयो कि क्या हौ? मेरो त फ्ल्यास पनि कहाँबाट बाल्छ हौ? हाम्रो चाहिँ सेकुवा अचार चाहिँ दामी छ। हुक्का गाइज, हेलो गाइज।
हेलो गाइस, गाइस यस्तो हुन्छ।
आएर फेरि फर्किसक्यौँ, उकालो लाग्यौँ। अब चाहिँ हामी गएर सुत्नुपर्ने हुन्छ। बेलुकाको 8 बजेको छ, सुनसान।
जाँदाखेरि चाहिँ खुसी भएर जानु, आउँदाखेरि चाहिँ यस्तो दुःख, उकालोमा, यस्तो उकालोमा लाज लाग्दैन यत्रो बुढो भएर।
रुई रुई आएको बेलुकाको भ्यू। हिँड्नु पर्यो भनेर रिसाएर हिँड्दिनँ, मलाई कुट्ने यस्तो। अबदेखि म कहीँ हिँडाउँदिनँ। के भइरहेको छ भनिदिनुहोस् न त हजुर। हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ हिँड्दा हिँड्दा। राति यहाँ चाहिँ गाडी साडी केही चल्दैन रहेछ, हिँडेरै आउनु पर्ने। अब लेक साइडमा अब कालिम्पोङमा पनि यस्तै छ त। कालिम्पोङमा झन् कति हिँड्नु पर्थ्यो भन त?
अन्त नि उकालो खुरु, यहाँ त के समूह छ? घर आइपुग्यौँ। अब चाहिँ मेरो भ्लग यहाँ इन्ड गर्छु। भोलि नेक्स्ट भिडियो चाहिँ के अरे त्यो तिनजुरेको आउनेछ। So guys,